के छ?
ठिक छ हजुर, 3 लाख रुपियाँ ऋण छ, तिर्दिने हो।
म आफै 4 लाख बोकेर हिँडेको मान्छे।
तपाईँ बुढो बोक्ने उमेरमा ऋण बोक्दै हिँड्ने?
हो, हुन त अब के गर्नु, बुढो नभएपछि ऋण बोक्नु पर्यो नि।
तपाईँको बिहे भएन?
तपाईँ म्यारिड हो?
किन मेरो नभए बिहा गर्नु थियो?
हजुर।
नै मतलब मेरो नभए बिहा गर्नु थियो र?
सोच्थेँ। सोच्न त पाइयो नि होइन?
सोच्नु त पाइयो के रे बा।
गेम खेल्ने कि नै?
जिन्दगीले गेम खेला, के गेम खेल्ने यार, तपाईँले जित्नुहुन्छ के?
जित्दिनँ म, के कहाँ जित्नु, तपाईँ 3.7 भ्युवर्स, मेरो कहाँ 60।
खाना खानुभयो?
खाए, हजुरले खानुभयो?
खाइस। कतिको जाडो छ उता?
त्यति धेर छैन, हल्का।
आफ्नो ख्याल गर्नुहोस्, रुगा लाग्ला।
हस्, हजुर पनि है।
आँसु पुस्ने हजार भेटिन्छ, तर नै जुनी काट्ने होइन, आँसु पुस्ने हजार भेटिन्छ तर नाकको सिगान पुछिदिने कोही पनि हुन्न के।
जुनी काट्ने एउटा हुन्छ। सही भयो। तपाईँलाई कस्तो यसरी बोल्न कसरी आउँछ हौ, हे भगवान्।
त्यही भएर हेर्नु, राम्रोसँग बस्नु होला, जाडो छ।
ल।
के भनौँ होइन,
हो।
बिहे भएको छैन भने सिङ्गल हुन्छ। यति राम्री मान्छेको नि बिहे भएन कसरी, किन? तपाईँको अहिलेसम्म बोयफ्रेन्ड छैन, समाजले के तपाईँलाई स्वीकार्ला?
स्वीकारेको छैन अहिलेसम्म।
नै मतलब अहिलेको जमाना बोयफ्रेन्ड नभएको हुन्छ भन्नु न, गर्लफ्रेन्ड नभए पनि कोही हुन्न म बाहेक, हो कि नै? हजुर।
तपाईँ म्यारिड हो?
म्यारिड हो नि म त, 4 वर्ष भइसक्यो बिहा गरेको यार।
अनि तपाईँ कहिले आफ्नो वाइफसँग त भिडियो बनाएको देख्दिनँ त म।
ए तेरिका यार, श्रीमतीलाई किन कबाबको हड्डी बनाउने भनेर?
वाइफसँग त भिडियो कहिले देख्दिनँ त। ए हो।
जीवनमा अघि बढ्नु छ भने कतिपय अवस्थामा सिङ्गल हुनु पर्दो रहेछ के।
तपाईँको घर कहाँ हो? कुन ठाउँमा?
मेरो घर एउटा स्वर्गमा छ,
अर्को?
एउटा पोखरामा छ। अब के भन्छ, अर्का घरमा बस्छु।
ए तपाईँ स्याङ्जाली हो?
ल होइन, किन र?
तपाईँ कुरा हेरेर तपाईँ स्याङ्जाली जस्तै हुनुहुन्छ क्या।
होइन, कुरा हेर्दा कुरा सुन्दा कुरा पनि हेर्छ नि त यार।
ए कुरा सुन्दा तपाईँ कस्तो स्याङ्जाली स्याङ्जाली लाग्छ मलाई।
हामी पश्चिमेली हो हजुर,
हो।
हामी कपिलवस्तुको मान्छे हो।
ए कपिल वस्तु?
यस, थाहा तपाईँलाई
ए अँ, कपिल वस्तु त सुनेको छु।
गौतम बुद्ध चिन्नुहुन्छ?
चिन्छु नि गौतम बुद्ध, किन?
होइन, उहाँ पनि त्यही जन्मिनु भएको, म पनि त्यही जन्मेको के।
ए हो।
हाम्रो जन्मस्थान एकै ठाउँ हो।
अनि गौतम बुद्ध जस्तो हुनुहुन्न तपाईँ? गौतम बुद्ध त शान्त।
बस सिमला मिर्चा पनि त सिमला कहाँ हुन्छ र यार? अनि काश्मीर काश्मीरी उसमा पछौरीमा के काश्मीर हुन्छ र?
गौतम बुद्ध होइन, गौतम बुद्धको जन्मेको ठाउँमा त अब गौतम बुद्ध जस्तो शान्त स्वभावको मान्छे हुनुपर्ने, तपाईँ त्यस्तो हुनुहुन्न र नि।
ए शान्त त के, टिकटक यहाँ शान्त बसेर कसलाई यहाँ प्रगति गरेर
हो है, त्यो पनि सही हो।
टिकटक यहाँ शान्त बस्नु त भोलिदेखि मेरो भ्युवर शान्त बान्त गर्दै भाग्छन्। मैले पतर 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 बोला बोलै छु, त्यही भएर त मैले लगभग 1,60,000 मान्छेलाई अड्डाउँछु मैले 1-3 घन्टामा, हँसाउँछु, रमाइलो गर्छु। अनि त्यसै बसेर हुन्छ।
एकदम। तपाईँको त तपाईँलाई त मैले पहिलादेखि नै फलो गरेको, तपाईँ मलाई एकदम राम्रो लाग्छ।
किन अर्काकोबाटलाई किन फलो गरेको?
अर्काको बुढा भए पनि अर्काको बुढा सम्झेर गरेको होइन नि त हजुरको भिडियोहरू म।
ए लप्परलाई फेरि ख्याल गर्नु, लप्परलाई।
अर्का बुढासँग के लभ गर्नु?
अहिलेको जमानामा गर्ने भनेको अर्का बुढासँग हेर्नुहोस्।
ए।
अहिले केटा मान्छेहरू धेरै जसो म्याक्सिमम् एउटा इन्भेस्टिगेसनले पत्ता लगाएको छ, केटा मान्छेहरू धेरै जसो विवाहित केटीसँग आकर्षित हुन्छ। किन थाहा छ?
किन?
च्वाक च्वाक गर्ने केटीले भाउ खोजे, त्यही भएर केटाहरूले माउ खोजे।
हो कि नै भन्नु त? च्वाक च्वाक केटी मान्छे भाउ खान्छ।
भीमजी हजुर।
हो कि नै?
हो, सही भन्नु।
राम्रो राम्रो केटी भाउ खान्छ। त्यही भएर केटा मान्छेले अब विवाहित केटीसँग बिहा गर्छ, जसको बुढो बिचरा बाहिरतिर विदेशतिर छ, ट्वाक टुक लाएर पट्टाउँछ, बिहा गर्छ, बच्चा बच्ची हुर्केकै बिहा गर्छ, भुइँ सिकिँदा पारी उपार भने जस्तो। अब के भने ठुलै बच्चा बच्ची भएको बिहा केटी बिहा गरेर भने अब दुःख गर्न पर्न, घोडा खिल्छ नै, घोडा खिल्छ नै, मेरो घोडा खोल्छ नै, मेरो मतलब दुःख गर्नु पर्न, पैसा कमाएर नै, बच्चा बच्ची पाउनु पर्न, दुःख गर्नु पर्न, घोडा खोल्छ नै, कसले भनेको थियो? कसले भनेको? नै मेरो नै, मैले त्यो कुरो गर्न, मैले त्यो कुरो गर्न अब बढाइन भन्दा रेडिमेड बढेको बिहा गर्ने। त्यही भएर अहिलेको जमानामा त्यो छ के।
हो।
त्यही भएर हेर्नुहोस्, हेलो मगाली, welcome back. त्यही भएर अहिलेको जमानामा यो जमाना बहुत घटिया छ रे गोरु भने जस्तै।
लेभलको केटा।
ल हुन्छ, अनि हामी जान्छौँ। अनिसाजी, तपाईँको नाम के रे?
मेरो नाम
अनिसा दाहाल।
तपाईँलाई थाहा छ त मेरो नाम अनिसा दाहाल छ, नाम किन सोधिरहनु भएको?
नै मतलब पर्छ पुष्पकमल दाहाल पर्छ त को पर्छ तपाईँको?
हजुर बा।
पुष्पकमल दाहाल तपाईँको को पर्नुहुन्छ?
हजुर बा हो, हजुर बा हो।
गजब बेइज्जती है।
अहिले आएर प्रचण्ड मलाई ठिक लाग्छ गाइस,
प्रचण्ड मनपर्छ हजुरलाई?
राम्रो लाग्छ नि बुढो। खै आफ्नो कुर्सी गुमाएपछि बल्ल बुढाको दिमाग जस्तो गर्छन् के अरे घरिघरि।
मन पर्नु परिहाल्यो नि, देश खाएका छन् दाहालले, झापालीले।
देश खाएका छन्, मुर्रा ल्याएका छन्, मुर्रा ल्याउने देश खाने।
देश चलाउने झापाली हो दाहाल।
देश त के छ, देश त केपी बाला चलाइरहन्।
अँ।
किडनीले केपी बाला चलाइरहेको छ, केपी बाले किडनी देश चलाएका छन्।
गजब बेइज्जती है।
देशमा रोजगार छैन, भटाभट एक वर्षमा 7 लाख मान्छे बाहिर खाडीमा पठाएका छन्। हो किन भन्नुहोस् त?
उसले खेदाएको हो र आफै?
उनले खेदा गर्यो। बाटोघाटो बनाए भए दुनियाँ थरी भ्रष्टाचार नभएर बाटोघाटो बनाए भए देशमा केटाहरूले रोजगार पाउँथे। महिनाको 25,000 रुपियाँ कमाए पनि मान्छे देशमा बस्छ यार। परिवारसँग खाइ पी आफ्नो बुढाबुढीसँग बस्न कति रमाइलो लाग्छ केटाहरूलाई। अनि देशमा रोजगार छैन, जुन जुन पसलमा काम खोज्न गयो अब धेरै भनेको 15,000 भन्दा 1 रुपियाँ बढी पाइन्न। अन्त 15,000ले बुढी पाल्ने कि छोराछोरी पाल्ने कि भाडा तिर्ने कि कोठा भाडा तिर्ने के गर्ने? अनि त्यही भएर बिचरा केटा मान्छेहरू झोला बोकेर विदेशतिर गयो। एक वर्षमा 7 लाख मान्छे विदेश जान्छ अरे।
7 लाख मान्छे छन् र?
कमसेकम त भ्रष्टाचार गर्ने पैसाहरूले ठाउँ ठाउँमा भ्रष्टाचार गर्ने पैसाले टक्क लाएर बाटोघाटो बनाइदिए देशमा रोजगार पाउँथे मान्छेले।
हो नि। यो देशमा होइन, सुन्नु न, यो देशमा हजुर जस्तो युवाको खाँचो छ, साँच्ची भन्नु त।
देशलाई युवाको खाँचो छ, देशलाई म जस्तो युवाको खाँचो छ, तर म जस्तो युवालाई युवतीको खाँचो छ।
सबै
गजब
नै मतलब देशलाई युवाको खाँचो छ, तर युवालाई युवतीको खाँचो छ।
युवतीको खाँचो छ, त्यही त।
तपाईँ जस्तो युवतीको खाँचो छ।
खै।
नेताहरू चिल्लो गाडीमा छ, अरू देशमा हाम्रो देशमा सुन खाने तामा खाने छ, तर युवाहरू सबै जाँड खाने छ। हाम्रो देशमा सुन खाने छ, तामा खाने छ, तर के गर्ने, नेताहरू गु खाने छ। नै मतलब
केही भन्नु हुँदैन यार आजकलको टिकटक लाइभतिर पनि गाह्रो।
के भन्ने यार, यथार्थ कुरा हो नि यार।
यथार्थ कुरा पच्दैन नि त हामी नेपालीलाई।
पाचा खान्छु नि म,
तपाईँले खाएर हुँदैन, नेपालीले खाँदैनन् नि त।
हो किन गाइस भन्नुहोस् त? मलाई बायोलेटरको बाटो हिँड्न मलाई झ्याउ लाग्छ किन थाहा छ?
किन?
कसैले ट्याप्प टिपेर मलाई भित्र लगाएर मलाई कोट प्यान्ट लाएर मलाई ठाउँको ठाउँ मलाई नेता बनाइदियो भने अनि मैले चाहिँ अनि समाजमा कसरी मुख देखाउने?
यसरी नै। यसरी आउनु।
ल म जान्छु, ल ल म जान्छु ल।
ल ल ल ल।
बाई। गफ पनि हान्न पर्छ गाइज, कति कोइन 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 भनेर रमाइलो पनि गरौँ न गाइज यार।
तपाईँले मलाई
के अरे
सम्झिँदो रहेछ जे होस्।
किन मैले सम्झिने तिमीलाई? तिमी को? Who are you? Who hell are you?
हेलेल होइन कि who the hell are you?
मैले मालदाको भाषा बुझिरहेको बोलिरहेको।
Who the hell are you?
तिम्रो मेरो भाषामा who the hell are you हुन्छ होला, तर हाम्रो मालदाई जापानिज मालदाईको भाषामा हुन्छ who the hell are you, what the hell are you.
अनि मैले दाइले त्यस्तो भनेर भन्दैमा हामी पनि त्यस्तै भन्ने पर्ने छैन नि त जरुरत।
कति बोलेकी छ्या। सकल राम्रो नभए त
होइन, तपाईँले मलाई कहाँबाट सम्झ्यौ क्या त?
अनुहार राम्रो नभए त कुरा त राम्रो गर।
तपाईँले कहाँबाट सम्झ्यौ? मेरो अनुहार राम्रो छैन?
अनुहार पनि गालातिर पुरा बर्माले खोले जस्तो, के राम्रो भन्ने।
तपाईँले एउटा चिज देखाउँछु है त, अनुहार राम्रो छैन अरे यार, कस्तो अनुहार राम्रो छैन भने नि मलाई
इमान,
टेन्सन।
ये लड़की मेरे हाथ धो के पीछे पड़ी है।
हेर्नु कति म्याच गर्दो रहेछ।
तेरे लिए जहर खा रही है, चेक कर।
जहर खाने दे, मरने दे, मेरे क्या मतलब। ओइ रिड्स, यिनीलाई लडाउनु पर्यो अब।
ये क्या कहा है?
लडाउने रे,
तिम्रो दुइटा लडाउनु पर्यो क्या अब यहाँ, रमिता हार्न पर्यो।
लड्न त लड्थ्यो होला होइन, तर सपोर्ट उता मात्रै भयो क्या, नत्र मैले यस्तो पिस दिन्छ नि यस्तो किन दुईजनापट्टि सपोर्ट गर्नु भएन होइन?
और ये क्या कहा है? ये वर्ड क्या कहा है? ये वर्ड अच्छा नहीं है।
इमान
एकदम चुप्पात लागेर इमान्दार केटा म, सोझो केटा म बनेर बस्नु पर्यो। एकजनालाई सपोर्ट गरेपछि मलाई चित्त दुख्दैन?
दुद्धू क्या
दुधु खा के भन्छ?
क्या कह रहे हो आप लोग?
ये दूध खा रही है, ये अभी बच्ची है ना।
उसका दूध खाना यो तो माँ है ना, बहुत बुढ़ी है, मैं अभी का जवान हूँ।
ए ओ ईमान, ईमान
मुझे तो लगता है कि ये मुझे बात सुन, बात सुन, बात सुन, मुझे लगता है ये रोबिन ने हाथ मारा था और ग्लास में भर दिया और वो तो पी रही है।
नहीं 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 नहीं, मैं उससे बहुत छोटी हूँ। नेपालीमा कन्भर्ट गर्नु त के भनेको?
बात सुन ना, बात सुन, उसने तुम्हें ग्लास में डाल के दिया, अब इसको अच्छे से पी। तुम लड़कियां ना यही काम करती हैं, तुम लोग सारी लड़कियां ऐसे ही काम करती हो, और इसीलिए तो इसके पीछे पड़ी है, तो इसके पीछे पड़ी है। वो अभी तुम्हें ग्लास में डाल के देता है, कभी तेरे मुंह पे मारता है, कभी तुझे कहाँ मारता है, तो तू वहां से ग्लास में इकट्ठा करके पी रही है, लेकिन वो मेरी रिस्पेक्ट करता है, ठीक है, और मेरे से ऐसे बात नहीं करता।
सुनो, मेको
You are like this, तुम ऐसी बात करोगी, तुम्हें थर्ड क्लास ऐसे बात करनी आएगी।
ओके सुनो सुनो, मेरा बात भी सुनो।
ओके, तुम्हें ग्लास में डाल के दिया ना, इसको अच्छे से पी। रोबिन, रोबिन
ए हाँ जी,
सुन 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 सुन, मेरे को तो गिलास में डाल के दिया, तुमको तो कुछ भी नहीं दिया।
इसको मुंह पे भी देना है, इसके मुंह पे भी देना है, ओके, इसके मुंह पे भी देना है, इसके गले में भी देना है, सब जगहों पे देना है,
ए रिड्स,
मैंने बोला तुम्हारा हिंदी नै भन्न आएन कि मलाई?
समझ गए? तुझे सब जगहों पे देगा, और तू इसके पीछे पड़ी है, तुझे शर्म नहीं आती?
ए खस खस,
वो मेरे भाभी, वो मेरा भैया सब हैं, तुम उसका घर खराब करना चाहती, तुझे शर्म नहीं आती है?
क्या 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 घर खराब किया मैंने?
तुझे तू इस उम्र में तू जाके किसी लड़के को फंसा, हाँ?
क्या घर खराब किया?
मेरे भाभी के घर में घुस गई है तुम्हें शर्म नहीं आती तुझे?
जस्ट किडिङ किया था मैंने। तो मैंने क्या किया यार? कुछ भी नहीं बोला यार।
हाँ? रोबिन ने तुझे ग्लास, वो मेरी भाभी है, उसका घर खराब नहीं करना तुमने।
क्या केही भन्नु पर्यो दुई शब्द।
अच्छा शर्म कर, कोई लड़का अपनी उम्र का ढूंढ।
मैंने किधर घर खराब किया? मैंने किधर घर खराब किया?
ओ बासु,
तुम्हें ज्यादा आग लगी तो इधर मेरे पास लड़के बैठे हुए हैं, हर ये लड़के आ जाएंगे
मैंने कुछ भी घर नहीं खराब। मैंने तुम्हारा आपका लाडली
ओ रिड्स,
तेरी तरफ, ओके?
को
तुझे वो कर देंगे, okay?
चुप लाग त, नगर नगर त। Okay okay Iman Iman okay यार।
So tell her, okay, in your language के रिस्पेक्ट ऑलवेज। और अगर ये नहीं कर सकती सो
मैंने कुछ भी नहीं किया। ओके, मैंने कुछ भी नहीं किया, मैंने कुछ भी नहीं बोला है।
ओइ ओइ रिड्स, ओइ रिड्स, तिमीले उसलाई त्यो आफ्नो आमा जस्तो उमेर भनेर त्यस्तो भन्नुहुन्न कि अर्कालाई त डिसरेस्पेक्ट गरेको हुन्छ नि त, अनि त्यस्तो भन्नु नि त नि।
नहीं, मैंने को क्या बोला तो तुमको क्या बोला? मैंने कुछ भी तो नहीं बोला यार।
ए हिन्दी आउन, हिन्दी बोल्छ पागल औरत,
मैंने क्या बोला तुमको? कुछ भी नहीं बोला। कस्तो इंसान है ये?
कस्तो इन्सान है। ए गाइज यार, उसले यो रिसले त उसलाई त्यस्तो भन्नु नि त नि, आमा उमेरको मान्छे के भए त्यस्तो कसैलाई पनि मलाई बुढो भन्दा मलाई मन दुख्छ नि त गाइज यार, त्यस्तो भन्नु नि त यार। कस्तो केटीहरू छ्या मिल्ला रमाइलो गर्ला भनेको त उल्टो झगडा पो गरे यार।
गएको त यार।
काम करेगी तू? इस दिन के लिए तू लाइव पे आई है, तुझे शर्म नहीं आती? इस दिन के लिए तू लाइव पे आ गई है, इस दिन के लिए रोबिन को खराब कर रही है।
म एक त हिन्दी नबुझ्ने मान्छे, कस्तो सिरियसली गइरा।
रोबिन इतना अच्छा है, रोबिन भाभी ऐसा सोचेगी, भाभी को मैं बताऊंगी, मैं आऊंगी नेपाल, कसम से तो भाभी को बताऊंगी।
ओ बासु,
तो ग्लास भर के इसको दिया है,
क्या दिया है, क्या दिया है, क्या दिया है?
बाकियों को बोल ग्लास भरे, जो तुम्हारे पास व्यूवरशिप बैठी हो तो उसको बोले सारे ग्लास भरे, इसके ग्लास भर के दे इसको, ये पी जाए
देखाओ मुझे क्या दिया है।
ओ बासु, इमानु बासु यार।
उसको। और इसी का यही खुराक है, तुम्हें दिखा दिखा के पी रही है, शर्म नहीं आती?
ए हिन्दी आएन नेपाली बोल भनेको यो मान्छेलाई नेपालीमा जवाब फर्काउँछु म।
खबरदार मेरे भाई का घर खराब किया तो मेरे भाभी है वो, हैं पीछे लगी है उसको चुम्मा चाटी कर रही है, ऐसी आवाजें निकाल के दिखाती, तुझे शर्म नहीं इतना तुझे एक्सपीरियंस है, हैं?
तुमको जलन हुआ, तुमको जलन हुआ, केहीको जलन भएको, केहीको जलन भएको।
तो पैदा होते ही तुझे तू चढ़ गई थी मीनार पे, तो उसके ऊपर चढ़ गई थी, ऊपर बिल्डिंग के ऊपर, शर्म नहीं आती तुझे?
अबे मैं बैठू या जाऊं? अबे मैं बैठू या जाऊं?
Shame on you, shame on you, you girl, shame on you.
Hindi अरे के
अब
Roban
भन्ने यार,
बैठू या जाऊं
खबरदार, रोबन तुमने खबरदार रोबन, तुमने इसको कुछ कहा तो इसके साथ कुछ ऐसा किया तो अपने व्यूवरशिप को बोला कर वो उसका ग्लास भर के आए, ठीक है?
हिन्दी नजान्ने म अब के भन्ने के मैले? नेपालीबाट हो भने त उडाइदिन्थेँ मैले कसम। म झुक्दैन नि।
मैं बैठू या जाऊं यार?
नेक्स्ट टाइम खबरदार तूने ऐसे बोला तो तेरी शक्ल ऐसी नहीं है कि कोई भी मुस्लिम लड़की तुम्हारे जैसी लड़की के ऊपर थूके भी। ओके, शेम ऑन you, तेरे जैसी लड़की के ऊपर थूकता भी नहीं कोई भी मुस्लिम।
कस्तो के तपाईँ त छा कसलाई लिएर आए के
Okay, just shame on you, just respect. और वो मेरा भैया है ये, ओके। और खबरदार तूने कभी भी दोबारा मेरी भाभी के बारे में और उससे वो दूध लेने की कोशिश की तो उसका, और तुमने भी रोबन।
बोल्दा पनि फेरि
म आफै आउट बसी आफै आउट हुन्छ। हट मिल्ला भनेको गाइस झगडा मैले गराएको र यार, आउला रमाइलो गर्ला।
अरे नेपालीमा कसरी दिने हो र? गोर्खालीको छोरी त हो, नेपालीमा दिन्थे, बुझ्दैन, नबुझेपछि के गर्ने मैले?
ओए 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 ओए,
रमाइलो भएर अब रमाइलो भयो भन्दा।
उसले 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 बिचरा माइन्ड गरेको अरू केही नभनी म भर्खर कि ऊ चाहिँ आमा उमेरको भन्दा त्यस्तो भन्दाखेरि बिचरा उसलाई नराम्रो ऊ भयो क्या यार।
अरे यार मजाक गरेको हो भन्ने कुरा बुझ्नु परेन। हुन त त्यो म भन्दा नि त त्यो सुड्डी छ नि त।
त्यस्तो हुन्छ अनि बिचरा मुस्लिम।
अनि
ए प्रभु सुड्डी त हो, तर तिमीले मलाई बुढो मान्छे भन्दाखेरि मलाई हेपे जस्तो हुन्न नि।
छ्या यति भन्दा नि मलाई बुढी भन्नु ल, मलाई बुढी भन, म केही पनि भन्दैन।
ए सबैले तिम्रो मेरो प्राण तिम्रो प्राङ्को मैले बुझ्छु, तर अरूले बुझ्दैन नि त यार। अनि अर्कालाई कहिले पनि त विदेशीहरूलाई हेर कहिले पनि कस्तो बुढो मभन्दा बुढो भन्न हुन्न रे कि। यो कुरा चाहिँ ख्याल गर, मान्छेलाई एकदम डिसरेस्पेक्ट गरे जस्तो हुन्छ अरे कि। विदेशीहरूले जहिले पनि आफूले आफूलाई जवान ठान्छ यार।
अनि के भन्ने अब मैले के भन्नु उहाँलाई, के भन्नु?
अनि उसले पनि खै के तिमीले दुध खान लाग्यो, उसले के सम्झी फेरि के हो के हो, म पागल भयो यार गाइस त्यो दुधको बारेमा। हट,
के के भन्छ भन्छ, अनि मलाई चाहिँ के भने रोक्दै नरोकिकन के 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 भन्छ, अनि त्यसपछि म के भन्नु त अनि?
एक तिमीलाई हिन्दी आउनु हिन्दीमा बोल्छौ यार।
हिन्दी आउँदैन कि यार, हिन्दी आउँदैन, क्या भनेको क्या भनेको, कस्तो भन्छ।
एउटा कुरा ख्याल गर, विदेशीहरूसँग बोल्दाखेरि कहिले पनि मभन्दा ऊ बुढी मान्छे सुड्डी त्यस्तो कहिले पनि नभने, किनभने विदेशीहरूले जहिले पनि आफूले आफूलाई एकदमै बुढो होस् कि नहोस् तर जवान भन्दै यस्तो फुर्किन्छ नि विदेशीहरू। त्यही भएर होइन विदेशीलाई त आफूभन्दा सुड्डी त नभन्न रे के।
सरी।
कसैलाई पनि त्यो डोमिनेसन गरेर हुन्छ कि मलाई म बुढो छु र मलाई कसैले कस्तो सुड्डो या छ्या बुढो भइसक्यो त भन्दाखेरि अलिक नराम्रो फिल हुन्छ नि त। विदेशीहरूलाई अमेरिकनहरूसँग तिमी बोल्न पर्यो भने नि अनि कहिले पनि त्यो मभन्दा त्यो सुड्डो कस्तो बुढो त भन्नु हुन्न रे कि। 60 वर्षको बुढोलाई पनि नि, 60 वर्षको बुढोलाई पनि तपाईँ कति ह्यान्डसम भनेपछि मजाले एकदम खुसी हुन्छ अरे के।
ए अब के मैले उसलाई गएर ह्यान्डसम भनिदिने हो? ब्युटिफुल नभनेर ह्यान्डसम भनिदिन्छु नि त।
अब उसले पनि अब त्यस्तो गल्ती गरेर के के भनी उके
हेर्नु न, उसले मलाई, मैले बुझ्यो होइन, मैले यति बुझेको, तिमीले रोबिन को घिउ खाएको अरे, मलाई त्यस्तो भने तिमीले त यति पनि खान पाएन, तिमी त सुड्डी भएर भनिदिएको नि, के भन्ने? मैले बुझेको कुरा है।
त्यस्तो नभन्न होइन, सुड्डी भन्ने शब्द युज गर्न हुन्न के त राम्रो होइन।
अनि घिउ भन्ने कुरा चाहिँ के त? अनि घिउ भन्दा रिस उठेन तपाईँको घिउ भन्दा रिस उठेन?
अब उसले पनि होइन उसले पनि केही भन्यो होला होइन, त्यस्तो नरिसाउ भन गल्ती।
म रिसाएको छैन।
ए उसले तिमीले खाएको दुधलाई चाहिँ उसले सुहागरातको दुध सम्झियो कि त्यो नराम्रो, उसलाई पनि नराम्रो माइन्ड मेकअप भयो होला, त्यही भएर त्यस्तो भएको हुनसक्छ। यस्ता कुरा म नगर, तर बोल्दाखेरि चाहिँ विदेशीहरूसँग सिम्पल्ली बोल्ला के त्यो। अब मभन्दा सुड्डी आमा उमेरको भन्दाखेरि उसले अरूमा चाहिँ ऊ भएन, तर ऊ किन रिसाएको भन्दाखेरि उसलाई मभन्दा आमा उमेरको सुड्डी भन्ने शब्दले एकदमै उसले चाहिँ अलिकति त्यहाँदेखि उसको अनुहारको चेहरा बदलियो के उसलाई।
उसले मलाई के भनेको थियो?
अरे जे भने भने जा तिम्रो यार, यार झेउ यार,
होइन, मैले कुरै बुझेको छैन, उसले मलाई के भनेको थियो ल भन्नुहोस् त।
ए यार होइन, मैले पनि त्यति खासै ख्याल गरेर म त नाचेँ। अब उसले पनि गल्ती गरेको हुनसक्छ होइन। अब
उसले मलाई फर्स्टमा त्यो भन्यो, त्यही भएर मैले त्यो भने हो कि, तर नराम्रो सेन्टेन्सले भनेको थिएन। ल मेरो गल्ती भयो भने माफी है, माफी मागेँ ल, सरी।
होइन केही छैन केही छैन केही छैन। अब मुस्लिमहरू कडा हुन्छ कि अलिकति हेर रिस होइन, मुस्लिमहरू अलिक कडा हुन्छ कि
छ के गर्ने त है अब?
होइन, केही छैन, it's okay, केही छैन। अब गल्ती दुईटाबाट भएको होइन गाइस, म पनि यसो रमाइलो होला भनेर एउटा गेम खेल्दा त्यही भएर एउटा गेम एउटासँग जोड्या बेलामा अर्कोसँग मैले अर्कोलाई म नतान्ने भनेको त्यही भएर गाइस, किनभने एउटालाई फाल्दा अर्को रिस हुन्छ कि गाइस यार। हेर्नुहोस् त्यही अब म त अब
अनि त्यो रिसाउँदा तपाईँले के को खास खास के?
होइन, उसको पनि रिक्वेस्ट आएको आएको थियो। मैले पनि अब बसमलाई गेम खेल्न बोलाउन भन्ले यस्तो हुन्छ, मलाई के थाहा नि। त्यही भएर डिसरेस्पेक्ट गरेर यस्तो हुन्छ कि, त्यही भएर लास्टमा त म फसेँ यार। म त अब रमाइलो गरौँला, झगडा गरौँला, यस्तो त हुन्छ।
झगडा गर्दिनँ, बोलाइसिन त ल, म सरी भन्छु।
होइन, केही छैन, केही छैन, ल दुध खाऊ, म जान्छु यार। अब गाइज म जान्छु यार।
उसलाई बोलाएर राखेर गइसिन न तपाईँ।
हे?
तपाईँ गइसिन होइन, उसलाई बोलाएर।
म यसो ट्राई गर्छु छ कि नै।
ल म त्यो सोध्छु अनि राम्रोसँग भन्छु, अनि म त्यसपछि उसँग छुट्टिन्छु कि नरिसाउ भन्छु म, त्यस्तो नराम्रो केही पनि भन्दिनँ, चित्त दुखेको हो भने।
अहिले त छैन त्यहाँ, कहाँ गयो यार?
ल बोलाउनु।
अब कहीँ छ कि छैन है, म हेर्छु है।
गल्ती गरेपछि माफी पनि माग्छु के म, त्यस्तो छुइनँ।
होइन, कहिले काहीँ झुक्नु
तर मेरो चाहिँ गल्ती छैन जस्तो लाग्छ। अब सुटी भन्दा त्यस्तो रिस उठ्छ भने त के भन्नु त, अब तपाईँको दिलै चर्क्यो जस्तो छ।
आफू तेरिका यार, आफूले आफूलाई पानी माथिको ओभानो जस्तो नबनाउ न। गल्ती दुइटैको हुन्छ क्या यार, आफूले आफूलाई पानी माथिको ओभानो नबनाऊ। गल्ती नभए पनि माफ माग्दैमा सानो भइन्न के। जुन रुखमा
अनि माफी माग्छु भन्ने छु त तपाईँको कान्छी बुढीलाई। ल रिस उठिसक्यो भने के घरिघरि।
ओ तेरो बाउको कान्छी बुढी भन्छ,
अनि कस्तो के अनि माफी माग्छु के बोलाइसिनु।
मेरो गल्ती छैन होला भन्छ, आफ्नो जज आफै भन्छ तिमी।
अब माफी माग्छु भन्ने छु त गल्ती त मेरो त छ।
जुन रुखमा फल फलेको हुन्छ त्यो रुखको फलको हाँगा जहिले पनि भुइँतिर झरेको हुन्छ के। गल्ती नगरौँ के छैन, तर कहिले काहीँ सरी भन्दामा के हुन्छ भन त।
सरी भन्छु त, ल सरी भन्छु।
जीवनमा अघि बढ्ने मान्छे जहिले पनि सरी भन्छ, झुक्छ के यार, झुक्नुपर्छ। जुन रुखमा हाँगा लाग्यो, जुन फलको बोटमा फल लाग्दैन त्यो फलको हाँगा झुङ्रुङ्ग गर्छ कि, त्यो झुङ्रुङ्ग नपर, तिमी झुक्नुपर्छ। ए, फेरि हेर्न यो बौलाई रहेछ यार केटी यार। ध्यात।
झुक्यो म।
मैले यस्तो गर्न भनेको होइन, त्यो ओभर नाटक नगर, हेर ओभर नाटक नगर। अब गल्ती अब दुइटैको हुनसक्छ होइन, त्यो माइन्ड गर्न नगाइजन। गल्ती मेरो पनि हुनसक्छ, म पनि एकदम क्षमा प्रार्थी छु गाइस, म पनि एकदम शर्मिन्दा छु होइन। तर कहाँ गयो त्यो केटी यार, अफ गरेर बसी।
सन्चै छौ तपाईँ?
हँ?
सन्चै?
के सन्चै? नो भ्याकेन्सी छ उसकोमा,
ठिकान छ कि छैन भनेको, ठिकान हे कि नै?
उसलाई एक्स। ल हुन्छ म जान्छु, ल ल हुन्छ म जान्छु यार, नरिस ल, केही पनि हुन्न। ल मैले गर्दा झगडा भएको पनि मलाई पनि माफ गरिदियो होइन।
ल ल रिसाउँदिनँ रिसाउँदिनँ।
अब
होइन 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 होइन।
होइन, गल्ती नभए पनि भए पनि माफ माग्नुपर्छ, केही पनि माफ माग्दै म सानो हुन्न होइन। ल आफ्नो ख्याल गर, पछि आउँछु ल, मेरो टाइम पनि भयो है त।
हस्, Good night.
ऊ छ क्या यार, नत्र भने म आउँथेँ क्या यार त्यो केटीलाई। अहिले लाइभ ऊ गर्छ क्या त्यसले,